सत्तारूढ नेकपा एमाले संसदमा ठूलो दलको हैसियत माग गरेको छ। सांसद संख्याका आधारमा संसदीय समितिमा जिम्मेवारी दिन सभामुख अग्निप्रसाद सापकोटालाई उसले आग्रह गरेको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा एमाले सांसद खगराज अधिकारीले संसदीय समितिहरूमा अझै नेकपा भएर बस्नु परेको गुनासो गर्दै दलीय आधारमा सांसदहरूको प्रतिनिधित्व हेरफेर हुनुपर्ने बताएका हुन्। अधिकारीले सभामुखलाई संसदीय समितिमा नेकपा एमाले र माओवादी केन्द्र फरक फरक दल रहेको स्वीकार्दै हेरफेर गर्न माग गरे। सर्वोच्चले एमाले र माओवादी केन्द्र अलग अलग बनाइदिएको उनले संसदलाई स्मरण गराए। पार्टी अलग भइसकेको अवस्थामा नेकपाकै नाममा संसदीय समितिहरूमा प्रतिनिधित्व हुन कानूनी रूपले पनि नमिल्ने उनको भनाइ छ।
हामी जब समितिमा जान्छौँ सामान्य सभा महोदय, हामी नेकपा हुन बाध्य छौँ। यस्तो परिस्थिति निर्माण हुनु स्वयं संसदको क्रियाशीलतामा गम्भीर प्रभाव पर्ने कुरा हो सभामुख महोदय। र संविधान विपरीत छ यो, कानुन विपरीत छ यो, दल सम्बन्धी व्यवस्था समेत विपरीत छ यो, प्रचलित कानुन विपरीत छ, संविधान विपरीत छ।
अधिकारीले बिहिबारकै बैठकबाट आफूहरूलाई एमालेको शक्तिको आधारमा समितिमा राख्न र मुख्य सचेतक विशाल राईले दिएका नाम अनुसार हेरफेर गरिदिन आग्रह गरेका थिए। उनले आफूहरूलाई नउस्काउन पनि चेतावनी दिए। आफ्ना सांसदहरूले संसदीय समितिमा नेकपा एमाले भएरै प्रतिनिधित्व गर्न चाहेको भन्दै उनले सत्ता पक्षलाई बाध्य पारेर नेकपा हुनैपर्छ भन्न नमिल्ने बताए। जवाफमा सभामुख अग्निप्रसाद सापकोटाले दलगत आधारमा विषयगत समितिमा सांसदहरूको हेरफेरबारे कार्यव्यवस्था परामर्श समितिमा छलफल भएको बताएका छन्। उनले कार्यव्यवस्था परामर्श समितिबाट नाम प्राप्त भएपछि नाम हेरफेर हुने जानकारी दिए। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि नेकपाका रूपमा रहँदा समितिमा समेत सोही अनुसार भागबण्डा भएको थियो। सो क्रममा केही संसदका समितिहरूमा माओवादीबाट गएकाहरूले धेरै भाग पाएका थिए। अहिले सर्वोच्च अदालतको फैसलापछि दुवै दलको एकता भङ्ग भएर पूर्ववत अवस्थामा फर्किएपछि एमाले समितिमा संख्याका आधारमा प्रतिनिधित्वको माग गरेको हो।